नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपालमा पछिल्लो 24 घण्टामा थप 5727 जनामा कोरोना संक्रमण। प्रदेश 1मा 279 जना संक्रमित। इटहरीको एउटा कबाडी पसलमा शुक्रबार भीषण आगलागी। आगलागीबाट लाखौंको क्षति भएको अनुमान। नक्कली पत्रकार बनेर लागू औषधको कारोबार गर्ने धरानका दुईजना मोरङ प्रहरीद्वारा विराटनगरमा पक्राउ। पक्राउ पर्नेमा धरान 7का सुरज कोइराला र धरान 9का निरज भट्टराई। तेह्रथुमको बसन्तपुर म्याङलुङ सडक खण्डको लसुने बसन्तपुर सडक खण्डमा सडक कालोपत्रे सुरु। कालोपत्रेको गुणस्तरीयताबारे जिल्लाका सरोकारवाला निकायद्वारा अनुगमन। र धरान 8मा निर्मित सेरेङ चोङबाङ संस्थाको भवनको छत निर्माण गरिदिनुहुँदै अवकाश प्राप्त एक ब्रिटिस गोर्खा आर्मीद्वारा हस्तान्तरण। अब खबर विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 5727 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो दैनिक वृद्धिको अनुपातमा झण्डै 8% बढेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर सक्रिय संक्रमितको संख्या 38,813 रहेको छन्। कोरोनाबाट निको हुनेको दर 86.9% छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 3,23,187 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 33 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 3279 पुगेको छ। यस्तै प्रदेश 1मा 291 जना कोरोना संक्रमित थपिएका छन्। मोरङमा 153, झापामा 58, सुनसरीमा 55, ताप्लेजुङमा 4, इलाममा 3, उदयपुरमा 2, भोजपुर, तेह्रथुम र पाँचथरमा 1-1 र प्रदेश 1 बाहिरका 13 जनामा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सुनसरीको धरानमा 20, इटहरीमा 18 जना संक्रमित भएका छन्। प्रदेश 1मा कोरोना संक्रमितको संख्या 32,651 पुगेको छ। संक्रमित भएका मध्ये 30,018 जना संक्रमण मुक्त भएका छन्। धरानकी उपप्रमुख मन्जु भण्डारी सुवेदीलाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। एन्टिजेन मार्फत परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको सामाजिक सञ्जाल मार्फत जानकारी दिनुभएको छ। उहाँले आफूसँग निकट रहेकाहरूलाई परीक्षण गरी सुरक्षित हुनका लागि आग्रह गर्नुभएको छ। धरानमा दैनिक कोरोना संक्रमित बढ्ने क्रम जारी छ। इटहरीको एउटा कबाडी पसलमा शुक्रबार भीषण आगलागी भएको छ। इटहरी 9 विराटनगर लाइनमा रहेको मोहम्मद लालकोले सञ्चालनमा ल्याएको मुस्कान स्क्रब स्टोरमा आगलागी हुँदा लाखौंको क्षति भएको छ। आगो करिब 4:30 बजेतिर लाग्न सुरु भएको थियो भने करिब 4 घण्टापछि पूर्ण रूपमा नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय इटहरीका डीएसपी अर्जुन केसीले जानकारी दिनुभयो। आगलागी नियन्त्रणमा लिन 8वटा दमकल परिचालन भएका थिए। आगो लाग्नुको कारण हालसम्म खुल्न नसकेको प्रहरीले जनाएको छ। त्यस विषयमा अनुसन्धान भइरहेको डीएसपी केसीले बताउनुभयो। केही दिन अघि खनार स्थित रिलायन्स स्पिनिङ मिल्समा पनि आगलागी भएको थियो। नक्कली पत्रकार बनेर लागू औषधको कारोबार गर्ने धरानका दुईजनालाई मोरङ प्रहरीले विराटनगरबाट नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा सुनसरीको धरान 7का 28 वर्षीय सुरज कोइराला र धरान 9का 41 वर्षीय निरज भट्टराई रहेको इलाका प्रहरी कार्यालय रानी विराटनगरका प्रमुख प्रहरी निरीक्षक प्रकाश राउतले जानकारी दिनुभयो। पक्राउ परेका दुवैले छुट्टा छुट्टै दुई सञ्चार संस्थाको नक्कली परिचय पत्र बनाएको फेला परेको थियो। विराटनगर 17 मटिरुवामा को 28 प 7200 नम्बरको मोटरसाइकलमा सवार भट्टराईको साथबाट प्रहरीले 6 थान डाइलेक्स डिसी र 4 थान मोबाइल सेट बरामद गरेको छ। पक्राउ परेका दुवैजनालाई एक प्रकार रानीले मोरङ अदालतमा आइतबार लागू औषध मुद्दामा म्याद थप गरी अनुसन्धान सुरु गर्ने मोरङ प्रहरीले जनाएको छ। धनकुटाको चौबिसे गाउँपालिका 5 सदाम टार र धनकुटाकै छथर जोरपाटी गाउँपालिका 4 तेलिया बीचको तमोर नदीमा झोलुङ्गे पुल नहुँदा स्थानीयले शास्ति खेप्नु परेको छ।
बर्खामा नदी ओर्लिएर आउने हुँदा जोखिम मोलेर स्थानीयले यात्रा गर्नुपर्ने बाध्यता छ। एक सामग्री। सुकेका दाउराबाट अस्थायी रूपमा बनाइएको चेफाबाट दिनहुँ सयौं स्थानीय तमोर नदी वारपार गर्छन्। हिउँदको समयमा नदी तर्न सकिने भए पनि बर्खाको समय भने जोखिम मोलेर नदी तर्नुको विकल्प छैन। बर्खामा ओर्लेर आउने नदी तर्न पनि चेफाकै सहारा लिनुपर्ने बाध्यता रहेको छ।
हामी यो वारीपारी गर्नलाई एकदमै समस्या छ हैन सर। अनि हामी उहाँ पारी, अब हाम्रो खेती पनि उहाँ पारी नै छ। अब घाँस दाउरा गर्नुपर्छ हामीले पारी नै गएर। अब यता हाम्रो बस्तीतिर हामीले घाँस दाउरा पाउन सक्दिनौँ हैन। अनि त्यस कारणले गर्दाखेरि पारी जाँदा हाम्रो पुल पनि छैन, नाउ पनि छैन। कहिले नाउ भए तापनि कहिले पल्टिन सक्छ हैन। अनि हाम्रो घाँस दाउरा बगी जान्छ। अनि त्यही कारणले गर्दाखेरि हामीलाई एउटा पुल भए चाहिँ एकदम चाहन्छु हैन।
सदामटारका अधिकांश स्थानीयको जग्गा जमिन तेलियामा रहेकोले दैनिक सयौं स्थानीय घाँस दाउराकै लागि चेफा तरेर पारी जानुपर्ने बाध्यता रहेको छ। नदीमा झोलुङ्गे पुल नहुँदा धेरैले ज्यान गुमाउनु परिरहेको छ।
त्यस्ता घटनाहरू आजभन्दा 5-7 वर्ष अगाडि एकजना हाम्रो नाउ, त्यतिखेर जुन बेला नाउ थियो, नाउ हुँदाखेरि चाहिँ एक्सिडेन्ट हुँदाखेरि एकजना मान्छे बाहिरको भएर दिमाग बिग्रेर अहिलेसम्म उहाँ आउनुभएको छैन कि उहाँको सोच्ने शक्ति कम्ती भएर। र दोस्रो कुरा यहाँ 3जना मान्छे यता छत्तर जोरपाटीका मान्छेहरू चाहिँ यता यो जङ्गार नाउ नभएको अवस्थामा जङ्गारबाट तर्दै गर्दा एकजना मान्छे यहीँबाट नदीबाट चाहिँ जानुभएको छ।
सदामटार चुनावका बेला नेताहरू आएर दिने एउटै आश्वासन हो झोलुङ्गे पुल बनाउने, तर चुनाव सकिएपछि नेताहरू सदामटार फर्केर पनि जाँदैनन्। सरकारले देशभर तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउने अभियान नै चलाएको भए पनि सदामटारमा झोलुङ्गे पुल नै बनेन।
अहिले नेपाल सरकारले को नीति अनुसार झोलुङ्गे टुइन विस्थापित गरेर चाहिँ झोलुङ्गे पुल निर्माण गर्ने अभियानको अवसरमा हामी पनि यस क्षेत्रका मान्छेले चाहिँ एउटा पुल भइदिएदेखि ग्राह्यता दिएर हामीलाई चाहिँ यो चाहिँ समस्यालाई हल गरिदिनुहुन्छ भन्ने।
देशमा सङ्घीयता कार्यान्वयन अघि तत्कालीन जिल्ला विकास समिति मार्फत पुल बन्दै आएकोमा अहिले सम्बन्धित स्थानीय तहले पुल निर्माणको काम गर्दै आएका छन्। तर पुलका लागि स्थानीय तहले तदारुकता नदेखाउँदा आफूहरू पीडित बनेको उनीहरूको भनाइ छ। कृति समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। मोरङ लेटाङ नगरपालिका 8 स्थित जाँते बजारमा बसले किचेर एकजनाको ज्यान गएको छ। ज्यान जानेमा मिक्लाजुङ 5 जोगीटारका 51 वर्षीय सहवीर मगर रहेका छन्। बिहिबार बेलुका 5:30 बजे पथरीबाट को 1 ख 1924 नम्बरको बसमा चढी आएका मगरको बसबाट झर्ने क्रममा लड्दा सोही बसको पछाडिको चक्काले किचेर मृत्यु भएको इलाका प्रहरी कार्यालय लेटाङले जनाएको छ। बस र चालक पथरी शनिसरे 4 का 22 वर्षीय गंगा प्रसाद लुइटेल प्रहरीको नियन्त्रणमा रहेको इप्रका लेटाङले जनाएको छ। तेह्रथुमको बसन्तपुर म्याङलुङ सडक खण्डको लसुनी बसन्तपुर सडक खण्डमा सडक कालोपत्रे सुरु भएपछि गुणस्तरीयताबारे जिल्लाका सरकारवालाले अनुगमन गरेका छन्। जिल्ला समन्वय समिति तेह्रथुमका प्रमुख शिवप्रसाद ढुङ्गाना, प्रमुख जिल्लाधिकारी जयराज भण्डारीको टोलीले अनुगमन गर्नुभएको हो। अनुगमनका क्रममा मध्य पहाडी लोकमार्गका इन्जिनियर मनिष शाक्य सहितको टोलीले सडकमा प्रयोग गरिएको कच्चा पदार्थको समेत मेसिनबाट परीक्षण गर्नुभयो। नयाँ प्रविधिको रक्टिङबाट सडकको थिकनेस परीक्षण गर्दा मापदण्ड अनुसार नै काम भइरहेको जिल्ला समन्वय समिति तेह्रथुमका प्रमुख शिवप्रसाद ढुङ्गानाले बताउनुभयो।
यो बसन्तपुर म्याङलुङ खण्ड नेपालमै मध्यपहाडी राजमार्ग मध्येको सबैभन्दा डिजाइनमा राम्रो गुणस्तरीय खण्डको रूपमा यसको डिजाइन भएको हो र त्यसको चाहिँ गुणस्तर मेन्टेन गराउनको लागि हामीले डे टु डे फलोअप गरिरहेको अवस्था छ र त्यहाँ अहिले जुन कालोपत्रे भइरहेको छ त्यसैलाई कालोपत्रे भन्ने जनताको बुझाइ छ, तर त्योदेखि माथि पनि 5 चाहिँ सेन्टिमिटरको आसफाल के के भन्दो रहेछ त्यो लगाउन बाँकी नै छ र अहिले जति काम भइरहेछ गुणस्तरीय नै भएको छ।
छ भन्ने हामीले चाहिँ अनुमान गऱ्यौँ र अहिले डिजिटल सिस्टममा डिजिटल हिसाबले त्यसलाई चाहिँ चेक गर्ने सिस्टम पनि रहेछ प्राविधिक साथीहरूसँग। त्यही अनुसार त्यसलाई चाहिँ छेडेर त्यसको चाहिँ गुणस्तर हामीले चाहिँ हेऱ्यौँ र ल्याबमा लगेर पनि हामीले विभिन्न ठाउँको निकालेर लगेर ल्याबमा पनि हामीले हेऱ्यौँ र हालसम्म जति काम भएको छ गुणस्तरीय नै भएको देखिया छ र तीव्र समयमा सम्पन्न गराउन र गुणस्तर मेन्टेन गर्न हामी अहोरात्र लागेको छौँ।
बसन्तपुर म्याङलुङ सडक खण्डको निर्माणको जिम्मा पाएको कालिकावेश्वर जेवी कन्स्ट्रक्सनले काम गरिरहेको छ। 10 सेन्टिमिटरको कालोपत्रे गरिने राष्ट्रिय गौरवको आयोजना पुष्पलाल मध्य पहाडी लोकमार्गको बसन्तपुर म्याङलुङ सडक खण्ड अन्तर्गतका जिल्लाको सदरमुकाम म्याङलुङ जोड्ने उक्त सडक 2 लेनको सडकका लागि अर्थ मन्त्रालयबाट 2 अर्ब 7 करोड रकम विनियोजन भएको छ। धरान 8मा निर्मित सेरेङ चोङबाङ संस्थाको भवनको छत निर्माण गर्दै अवकाश प्राप्त एक ब्रिटिस सेनाले शुक्रबार हस्तान्तरण गर्नुभएको छ। धरान 19 चौकीबारीका केवल बहादुर सेरेङ चोङबाङ लिम्बूले दिवंगत पत्नी आइतमाया र परिवारको तर्फबाट छत निर्माण गरिदिँदै हस्तान्तरण गर्नुभयो। करिब 3 लाख रुपैयाँको लागतमा छत निर्माण गरिदिनु भएको हो। नवनिर्मित छतको उद्घाटन संस्थाका जिल्ला अध्यक्ष गेजेन्द्र सेरेङ चोङबाङ लिम्बू र दाता केवल बहादुरले संयुक्त रूपमा उद्घाटन गर्नुभयो। परिवारका अनुसार बुबा श्याम बहादुर, आमा बिर्खमती, ससुरा दलबहादुर आङबाङ, सासू जयरानी, माइली छोरी रमिता र नातिनी सुम्निमा बान्तवा राईको स्मृतिमा छत निर्माण गरिदिनु भएको हो। अखिल नेपाल ट्रेड युनियन महासंघ धरान नगर कमिटिको आयोजनामा धरानको भानुचोकमा शुक्रबार रक्तदान कार्यक्रम सम्पन्न भएको छ। 132औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर गरिएको रक्तदानमा 20 युनिट रगत सङ्कलन भएको छ। कोभिडका कारण रगतको अभाव बढ्दै गएकाले रक्तदान गरिएको ट्रेड युनियन धरानका अध्यक्ष वीन्द्र राईले जानकारी दिनुभयो। कार्यक्रममा माओवादी केन्द्रका सुनसरी सह इन्चार्ज निर्मल बराल, 1 नम्बर प्रदेशका फ्याक्सनल इन्चार्ज भानु मैनाली, धरान इन्चार्ज आइन्द्र विक्रम बेघा चोतलुङ लगायतको उपस्थिति रहेको नरध्वज तामाङले जानकारी दिनुभयो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेपालमा पछिल्लो 24 घण्टामा थप 5727 जनामा कोरोना संक्रमण। प्रदेश 1मा 279 जना संक्रमित। इटहरीको एउटा कबाडी पसलमा शुक्रबार भीषण आगलागीबाट लाखौंको क्षति भएको अनुमान। नक्कली पत्रकार बनेर लागू औषधको कारोबार गर्ने धरानका 2 जना मोरङ प्रहरीद्वारा विराटनगरमा पक्राउ। पक्राउ पर्नेमा धरान 7का सुरज कोइराला र धरान 9का निरज भट्टराई। तेह्रथुमको बसन्तपुर म्याङलुङ सडक खण्डको लसुने बसन्तपुर सडक खण्डमा सडक कालोपत्रे सुरु। कालोपत्रेको गुणस्तरीयताबारे जिल्लाका सरोकारवाला निकायद्वारा अनुगमन। र धरान 8मा निर्मित सेरेङ चोङबाङ संस्थाको भवनको छत निर्माण गरिदिनुहुँदै अवकाश प्राप्त एक ब्रिटिस गोर्खा आर्मीद्वारा हस्तान्तरण। हौस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।